नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। कर्मचारी युनियनको धम्कीका बीच सरकारले समायोजनका लागि आवेदन खोल्यो। अध्यादेशअनुसार समायोजन भए संघीयता असफल हुने सत्तारूढ सांसदको चेतावनी। सरकारको उपस्थिति नै नदेखिएको प्रमुख प्रतिपक्षी दलका नेता देउवाको आरोप। नेकपा अध्यक्ष दाहाल भन्छन्, लोकतान्त्रिक प्रणालीले काम गर्न दिएन। वाइड बडी जहाज खरिद प्रकरणबारे पर्यटनमन्त्रीको अभिव्यक्ति एक दिन पनि टिकेन। महालेखा परिक्षकले गरे मन्त्रीको भनाइको खण्डन। राष्ट्रबैंकको निर्देशनपछि सेयर बजारमा 30 अंकको वृद्धि, हौसिए लगानीकर्ता। र ए डिभिजन लिगमा ब्रिगेड ब्वाइज हिमालयन शेर्पासँग 4-1 गोलले पराजित। भोलि संकटालाई पराजित गरे मनाङले दुई खेल अघि नै उपाधि जित्ने।
निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको धम्कीलाई बेवास्ता गर्दै सरकारले संघ, प्रदेश र स्थानीय तहमा समायोजनका लागि कर्मचारीसँग आवेदन मागेको छ। कर्मचारीले अब 21 दिनभित्र आफूले काम गर्न चाहेको तह उल्लेख गरी आवेदन बुझाउनु पर्नेछ। त्यही आवेदनका आधारमा कर्मचारीको समायोजन हुनेछ। सरकारले 3 तहमा 1,38,000 दरबन्दी स्वीकृत गरेको छ।
कर्मचारी समायोजन अध्यादेश अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बुधबार 21 दिनको समय दिएर कर्मचारीसँग आवेदन मागेको छ। कर्मचारीले अब आफू कुन तहको कुन कार्यालयमा जाने हो सो उल्लेख गरी अनलाइन मार्फत आवेदन गर्नुपर्नेछ। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनले प्रदेश र स्थानीय तहमा समायोजन भएर जाने कर्मचारीले बढुवा भएर सङ्घमा आउन पाउनुपर्ने लगायत 13 बुँदे मागसहित आन्दोलनको चेतावनी दिएका बेला सरकारले समायोजनको प्रक्रिया अघि बढाएको हो। विरोधमा आवेदन नबुझाउने कर्मचारीलाई उनीहरूको स्थायी ठेगानाका आधारमा समायोजन गर्ने, तर समायोजनको जिम्मेवारीबाट कुनै हालतमा पछि नहट्ने सरकारको अडान छ।
सचिवदेखि लिएर तल्लो तहसम्म सबैले आफ्नो समायोजनमा इच्छा जाहेर गर्नुहुन्छ र व्यवस्थापन हुन्छ, समायोजनमा पर्नुहुन्छ। र एउटा कुरा के हो भने सङ्घ, प्रदेश र स्थानीय आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र अलग भए पनि पुरै अलग राष्ट्र हो भन्ने कसैको बुझाइ हो भने त्यो बुझाइमा नबुझिदिन आग्रह गर्छु।
सरकारले समायोजनका लागि सङ्घमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 दरबन्दी कायम गरेको छ। प्रदेश र स्थानीय तहमा तहगत तथा सङ्घमा श्रेणीगत आधारमा समायोजनको काम अघि बढाइएकामा सत्तारूढ नेकपाकै सांसदले विरोध गरेका छन्। उनीहरूले राज्य व्यवस्था समितिको बैठकमा उपस्थित सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित सामु तल्लो तहमा जाने कर्मचारीलाई सङ्घमा आउने बाटो रोके संघीयता नै असफल हुने चेतावनी समेत दिए।
संघीयता कार्यान्वयन गर्ने सन्दर्भमा फेरि यो अध्यादेश आएको छ, यसले संघीयतालाई सफल बनाउन यो बडो सजिलो तरिकाले हल हुन्थ्यो भन्ने लाग्थ्यो मलाई चाहिँ, किनकि अहिले जो निजामती सेवामा कर्मचारीहरू हुनुहुन्छ उहाँहरू सङ्घीय निजामती सेवाका निम्ति उहाँहरूले प्रवेश सेवा इन्ट्री गर्नुभएको र उहाँहरूको वृत्ति विकास भनेको चाहिँ सचिवज्यू जस्तै सचिव र मुख्य सचिवको दावेदार बन्न सक्छ। यसले त्यो मार्ग प्रशस्त गरिदिएको, मतलब त्यो मार्ग प्रशस्तलाई रोकिदिएको छ।
प्रदेशको मन्त्रालय नै सचिव सहसचिव हुने हुँदाखेरिमा त्यो नै केन्द्रप्रति उत्तरदायी हुने हुँदाखेरिमा प्रदेशप्रति उत्तरदायी नहुने एउटा सम्भावना त्यहाँ देखिन्छ।
कर्मचारीले सरुवा भएर जान नमानेका कारण प्रदेश र स्थानीय तहले सेवा प्रवाह गर्न सकेका छैनन्। संघीयता सफल पार्नु कर्मचारीका साथै जनप्रतिनिधिको पनि जिम्मेवारी हो। यो अवस्थामा कर्मचारी समायोजन कुनै पनि बहानामा रोकिनु हुँदैन, तर समायोजन गर्दा सरकारले पहुँचवालालाई सँगै राख्ने गल्ती चाहिँ नगरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गावलीका साथ दीपक आचार्य, काठमाडौँ।
संघीय संसदको तेस्रो अधिवेशन आज सुरु भएको छ। अधिवेशन सुरु भएकै दिन प्रतिपक्षी नेपाली कंग्रेस आक्रामक रूपमा प्रस्तुत भएको छ। बैठकको सुरुमा बोलेका सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहाल र विपक्षी दलका नेता शेरबहादुर देउवा बीच त दोहोरी नै चल्यो।
बैठकको सुरुमै बोलेका दाहालले आफ्ना अधिकांश शब्द सरकारका समर्थनमा खर्च गरे। उनले आफ्नो पार्टीको सरकार बनेपछि सकारात्मक संकेतहरू देखिएको मात्रै बताएनन्, काठमाडौँका सडक क्रमशः धुलोमुक्त बन्दै गएको भन्न समेत भ्याए।
संविधान कार्यान्वयनसँग सम्बन्धित कानुन तर्जुमा गरी मुलुकलाई समृद्धि तथा विकासको बाटोमा लैजान सत्ता र प्रतिपक्षबीच सहकार्य जरुरी रहेको समेत उनको भनाइ थियो। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गर्नेहरूलाई पक्रिन प्रहरी प्रशासन कहीँ न कहीँ चुके पनि सरकार गम्भीर भएर यसको छानबिन गरिरहेको भन्दै दाहालले बचाउ गरे।
पुलिस प्रशासन अझ सम्बन्धित ठाउँमा त्यहाँ कहीँ न कहीँ ल्याप्सेसहरू भएको भन्ने कुरा पनि महसुस गरेर हामीले त्यसलाई गम्भीरतापूर्वक अनुसन्धान गरिनु पर्यो भन्यौँ र त्यसपछि सरकार गम्भीर ढङ्गले नै लागेको मैले देख्छु।
सरकारले छिटो छिटो काम गर्न चाहे पनि लोकतान्त्रिक प्रणालीले काम गर्न कठिनाई भइरहेको भन्दै दाहालले पद्धतिमाथि नै प्रश्न उठाए।
यो लोकतान्त्रिक प्रणाली भन्ने पनि फेरि यो विकास छिटो छिटो हुने प्रणाली यो होइन। वास्तवमा कम्युनिस्ट पार्टीहरूको परम्परागत शासन हुन्थ्यो भने डेम डेम निर्णय गरेर चाहिँ अलिकति त्यो तरिकाले जान पाएको भए यो छिटो हुन्थ्यो। अहिले जे देखिएन भन्ने भएको छ, यस्तो हुँदैन थियो, देखिसक्थ्यो। प्रणाली मिलाउँछौँ भन्दा भन्दा, कानुन मिलाउँछौँ, ब्युरोक्रेसीलाई मिलाउँछौँ भन्दा भन्दा झमेला। एक महिनामा हुने काम 15 महिना लाग्छ, 20 महिना लाग्छ।
दाहाल लगत्तै बोलेका प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवाले आफ्नो सुरुवाती भाषणमै सरकारलाई सोधे, शान्ति सुरक्षा कायम गर्न सरकार पुरै असफल भएको छ, सरकार कहाँ छ?
सुरक्षा दिन सक्ने सरकार यो गर्यो गर्यो भन्ने मिल्छ? त्यस कारण पहिलो कर्तव्य हो आफ्नो देशको जनतालाई शान्ति सुरक्षा दिने, आफ्ना देशका बालबालिकाहरूको सुरक्षा दिने पहिलो कर्तव्य सरकारको हो। सरकार त्यो गर्दै गर्दैन भने त्यो सरकारले काम गर्यो भन्ने मिल्छ? सरकार छैन जस्तो भइसकेको छ। सरकार के अरे, अब सरकार चाहिँ कहाँ सरकार छ?
कर्मचारीलाई धम्काएर नभई प्रोत्साहन गरेर समायोजन गर्नुपर्ने भन्दै देउवाले कर्मचारी समायोजन ऐन 2074 खारेज गरेकोमा आक्रोश पोखे। धर्म प्रचारक संस्थाको कार्यक्रममा सरकार किन सहभागी भयो भनेर प्रश्न उठाएका देउवाले वाइड बडी जहाजबारे सत्य तथ्य जनता समक्ष ल्याउन समेत माग गरे।
सहयोग गर्न चाहन्छौँ, तर सरकारले हाम्रो सहयोग लिन खोजेकै छैन। त्यस कारण चाहिँ हामीले पनि जानेका छौँ अब त्यसो विषय। त्यस कारण चाहिँ हामीले व्यवस्था गरेर विपक्षी भनेको व्यवस्था गरेर कुनै काम गर्न सकिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्छ भन्ने मतलब हामीले हाम्रो चाहिँ आफ्नो किसिमबाट सभामुखजीलाई खबर पठाइसकेका छौँ। हामी आउँदा कुराहरूमा हामी यसरी सहने छैनौँ।
प्रमुख विपक्षी दलले उठाएका चासोहरूलाई सरकारले कसरी सम्बोधन गरेर अघि बढ्छ त्यसले नै यो अधिवेशनको कार्य सफलताको निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सञ्जीव बगाले, काठमाडौँ।
नेपाली कंग्रेसको महासमिति बैठक समापनका दिन पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूबीच डिप लभ अर्थात् गहिरो प्रेम परेको बताएका थिए। उनीहरूले पार्टीमा गुटबन्दीको अन्त्य र मेलमिलाप भएको सन्देश दिन यस्तो अभिव्यक्ति दिएका थिए। तर त्यो तहको भावनात्मक एकता कंग्रेस संगठनमा देखिसकेको भने छैन। यसै विषयमा कंग्रेस नेता प्रकाशमान सिंहसँग हाम्रा सहकर्मी डिपी उपाध्यायले गरेको यो कुराकानी।
महासमिति बैठक 10 दिन लगाएर भए पनि अन्तत मेलमिलापमा टुङ्गेको जस्तो देखियो। शीर्ष दुई नेताले डिप लभ परेको पनि भने। काङ्ग्रेसमा तपाईँहरू सबैबीच डिप लभ भएको स्थिति हो अहिले?
मलाई चाहिँ अचम्म चाहिँ लाग्छ। त्यो के हो त भन्दाखेरि पार्टीलाई चाहिँ अझ इफेक्टिभ गर्नु पर्यो, पार्टीलाई चाहिँ बेटर म्यानेजमेन्ट गर्नु पर्यो, अझ राम्रो व्यवस्थापन गर्नु पर्यो र चाहिँ जुन भनौँ न हाम्रो चाहिँ पार्टीको चाहिँ विधानले निर्देशित गरेका कार्यहरू चाहिँ समयमा पुरा गर्नु पर्यो भनेर चाहिँ आवाज उठाउँदाखेरि यो चाहिँ विभाजन गर्न चाहिँ खोज्यो भनेर चाहिँ भन्ने त्यो कतिको चाहिँ त्यसमा चाहिँ अब यो चाहिँ के छ भने दम त्यसमा चाहिँ छ र
भनेको तपाईँ यो डिप लभसँग सहमत हुनुहुन्न? फेक हो यो
होइन, मैले भने नि यो चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ डिप लभको अब उहाँहरूले चाहिँ जसले चाहिँ बोलेको हो उहाँहरूले चाहिँ कुन सेन्समा चाहिँ उहाँहरूले चाहिँ कुन फिलिङबाट कुन सेन्टिमेन्टबाट बोल्नुभएको त्यो त कन्टेक्स्ट उहाँहरूलाई चाहिँ थाहा होला। पार्टीभित्र चाहिँ के छ भन्दाखेरि बेटर पर्फर्म गर्नुको लागि त आवाज त उठिरहेछ नि त, प्रश्न त्यति मात्रै हो।
पार्टी?
त्यसमा चाहिँ अलिकति कमी कमजोरी आइरहेको छ कि भनेर चाहिँ अब चाहिँ आवाज चाहिँ उठाइरहेको हुँ। अब त्यसमा अब किन उस गर्ने, मैले नि अब आवाज उठाइरहेको छु। अब त्यो भन्यो भन्दैमा चाहिँ फेरि पर्सनल अट्याक पनि होइन। यो त के छ भन्दाखेरि सैद्धान्तिक र पार्टीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर पार्टीको इन्ट्रेस्टलाई हामी चाहिँ आवाज उठाएको।
महासमिति सक्दै गर्दा शीर्ष दुई नेताले भाँड्न खोज्यो भनेर के तपाईँतर्फ सङ्केत गरेका हुन्? त्यसो भए
त्यो सङ्केत उहाँहरूले कसलाई गर्नु खोज्नु भएको त्यो एब्स्ट्र्याक्ट जस्तो लाग्छ मलाई। म त के छ भन्दाखेरि एब्स्ट्र्याक्ट तवरले बोल्ने खालको मान्छे पनि होइन। अब यो चाहिँ कम्युनिस्टहरूको चाहिँ यत्रो बिगबिगी भइरहेको बेलामा यो चाहिँ के छ त भन्दाखेरि पार्टीले चाहिँ कम्युनिस्टहरूलाई चाहिँ कन्टेन गर्नुको लागि, रोकथाम गर्नुको लागि, चेक गर्नुको लागि पनि त काङ्ग्रेस इफेक्टिभ पार्टीको रूपमा चाहिँ अगाडि बढाउनु पऱ्यो नि। यसमा चाहिँ पार्टीलाई चाहिँ इन ट्रु सेन्स भन्छ नि, यो चाहिँ सही अर्थमा चाहिँ बोल्नुको लागि मात्र नभइकन सही अर्थमा चाहिँ संस्थागत रूपमा यो पार्टीलाई अगाडि बढाउनु पर्यो भन्ने भनाइमा चाहिँ जोड दिइरहेको छु मैले।
पार्टी सञ्चालनका विषयमा, पार्टी सङ्गठनका विषयमा पार्टीभित्र अहिले पनि फरक मत छ। त्यसो भए
होइन, मैले भनिहालेँ नि, चित्त नबुझेको कुरा त हामी त भन्छौँ नि त। यो चाहिँ के छ भन्दाखेरि पार्टीलाई अझ राम्रो गर्नु पर्यो भनेर चाहिँ आवाज।
16 गतेदेखि ल्याउने भनेको काङ्ग्रेसको कार्यक्रम कस्तो हो? त्यो के पार्टी एकताको सन्देश दिने हो वा सरकारमाथिको आक्रमण बढाउने हो वा सरकारलाई घेराबन्दी गर्ने प्रयास हो?
त्यसमा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन जारी भएको संविधान छ त्यसलाई चाहिँ संस्थागत गर्नुको लागि जुन अहिले चाहिँ यो ढिलासुस्ती भइरहेको छ, जुन प्राथमिकतामै नपरेको जस्तो चाहिँ जुन अहिलेको चाहिँ यो द्वितीय सरकारले चाहिँ गरिरहेको छ, यी सबै कुराहरूलाई चाहिँ अब चाहिँ पार्टी वर्कर्स र चाहिँ समर्थकहरूलाई चाहिँ जानकारी गराउनलाई चाहिँ गर्ने हो नि।
अन्त्यमा म पार्टीभित्रै फर्केँ, महासमितिको प्रसङ्गमा जाउँ। तपाईँ महासमितिको आवाज उठाउने नेताभित्र पर्नुहुन्छ। महासमिति जेका लागि डाकिएको थियो, भावी रणनीति तय गर्न, पार्टीको सङ्गठन बलियो बनाउन र निर्वाचनको समीक्षा गर्न, तिनटै चिजमा सफल भयो पार्टी वा कार्यकर्तालाई थपडी बजाएर त्यसै पठाइयो?
विधानमा उल्लेखित जुन बुँदाहरू छन्, स्पिरिट छ, त्यो स्पिरिट अनुसार चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ हाम्रो चाहिँ अलिक कमजोरी चाहिँ देखिरहेको छ। काम त थुप्रो छ नि त, गऱ्यो भने त राम्रो हुन्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि मैले भने इम्प्लिमेन्टेसनमा अब त्यो चाहिँ के छ भन्दाखेरि आउँदो दिनहरूमा चाहिँ देखिन्छ।
वर्तमान नेतृत्वले सक्छ एकदम छोटो गरी।
अब यो त के छ भन्दाखेरि अब यो चाहिँ काम गर्नु अगाडि नै बायसनेस देखाउने यो राम्रो पनि होइन, होइन। अब चाहिँ दिन बित्दै जाला, त्यसको चाहिँ इभ्यालुएसन अब चाहिँ राम्रो गरेको छ भने राम्रो हुन्छ, नराम्रो छ भने त हामी आवाज उठाउँछौँ।
नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले पदबाट राजीनामा दिएका छन्। आफ्नो नियुक्तिलाई लिएर सत्तारूढ नेकपाभित्र चर्को विरोध भएपछि प्राधिकरणका अध्यक्ष झाले आज राजीनामा दिएका हुन्। नेकपाका 43 जना केन्द्रीय सदस्यले केही दिन पहिले झालाई पदमुक्त गर्न लिखित रूपमा पार्टी नेतृत्व समक्ष माग गरेका थिए। पार्टीभित्र पदमुक्त गर्न दबाव बढेकाले आफूले राजीनामा दिएर सहयोग गर्न आग्रह गरेपछि झाले राजीनामा पत्र बुझाएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिए। बास्कोटाकै सिफारिसमा मन्त्री परिषदले गएको भदौ 21 गते विवादास्पद झालाई 5 वर्षका लागि प्राधिकरणको अध्यक्ष नियुक्त गरेको थियो।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। कर्मचारी युनियनको धम्कीका बीच सरकारले समायोजनका लागि आवेदन खोल्यो। अध्यादेश अनुसार समायोजन भए संघीयता असफल हुने सत्तारूढ सांसदको चेतावनी। सभापति देउवा र वरिष्ठ नेता पौडेलको डीप लभमाथि कंग्रेस नेता सिंहको असन्तुष्टि, नेतृत्वलाई काम गरेर देखाउन चुनौती। कार्यकारी आदेश मार्फत मदिरा नियन्त्रण गर्ने सरकारको तयारी, एउटा वडामा दुईवटा मात्रै मदिरा पसल राख्न दिइने। र मालपोत र नापी कार्यालयको लापरवाहीले दाङमा जग्गाको किर्ते धन्दा मौलायो, कैयौं परिवार घरबार विहीन।
समाचारमा पुनः स्वागत छ। वाइड बडी जहाज खरिद प्रक्रियाको संसदीय छानबिनका क्रममा पर्यटन मन्त्री रविन्द्र अधिकारी विवादमा तानिएका छन्। उनले लेखा समिति अन्तर्गतको छानबिन उपसमितिमा दिएको अभिव्यक्ति एक दिन पनि टिक्न सकेन।
महालेखाको प्रतिवेदन पेश हुने र मेरो मन्त्रालयको जिम्मेवारी सम्हाल्ने एकैचोटि थियो र पेमेन्टको त्यो टाइम पनि त्यही बेला नै थियो। र मैले त्यति बेला महालेखासँग छलफल गरेँ, बोलाएँ र मैले चाहिँ कुनै अथेन्टिक अरू अरू भनेको मतलब हाम्रा आन्तरिक प्रक्रियाबाट भन्दा पनि मैले बोलाएर महालेखा परीक्षकज्यूलाई उहाँहरूलाई सोधेँ।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले मंगलबार सार्वजनिक लेखा समितिको उपसमिति बैठकमा दिएको यो अभिव्यक्ति 24 घण्टा नपुग्दै गलत साबित भयो।
नेपाल वायुसेवा निगमको दुईवटा वाइड बडी विमान खरिदमा अनियमितताबारे अध्ययन गर्न गठित त्यही उपसमितिमा उपस्थित भएर बुधबार महालेखा परीक्षक टङ्कमणि शर्माले मन्त्रीको भनाइको खण्डन गरिदिए। शर्माले कुनै पनि कार्यकारी निकायलाई सामान किन्ने नकिन्ने बारे परामर्श दिने काम महालेखा परीक्षकको नभएको प्रश्न पनि पारेका छन्।
न उहाँको अफिसमा म गएको छु, न मेरो अफिसमा उहाँ आउनुभएको छ। त्यसैले गर्दा उहाँसँग यो विषयमा बसेर हामीहरूले मसिनो गरेर कुनै चाहिँ राय सल्लाह सुझाव लिएको दिएको पनि छैन र मैले उहाँलाई राय सुझाव दिनुपर्ने कुनै मेरो चाहिँ जिम्मेवारी कर्तव्य त्यो टाइपको चाहिँ अहिलेको प्रचलित कानुनअनुसार त्यो नै हुँदैन। उहाँले चाहिँ गर्ने कामको लागि मसँग सोध्नुपर्ने पनि कुनै त्यस्तो कानुनी व्यवस्था छैन। जहाँसम्म वाइड बडीको जहाज खरिद गर्ने विषय छ त्यो चाहिँ हाम्रो 55औं प्रतिवेदनमा जे लेखेका छौँ त्यो उल्लेख गरेको विषय अझ पनि यथावतै छ। त्यसमा कुनै चाहिँ।
महालेखा परीक्षकको कार्यालयले निगमको लेखा परीक्षणका क्रममा विमान खरिद प्रक्रिया नियमसङ्गत नभएको लगायत विभिन्न त्रुटि औँल्याएपछि लेखा समितिले अध्ययन थालेको हो। उपसमिति अध्ययनको निष्कर्ष नजिक पुग्न लागेको छ। 24 अर्ब रुपैयाँमा खरिद गरिएका दुई वाइड बडी जहाजको खरिद प्रक्रियामा अनियमितताबारे छानबिन गरिरहेको लेखा समितिले गठन गरेको उपसमितिलाई 15 दिनको समयसीमा दिइएको छ। त्यो म्याद यही शुक्रबार सकिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिवाकर पन्त, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकार र पार्टीले प्रभावकारी काम गर्न नसकेको स्वीकार गरेका छन्। एक साताभन्दा बढी चलेको स्थायी समिति बैठकमा उठेका विषयको जवाफ दिँदै अध्यक्ष दाहालले सरकार र पार्टी दुवैतिर सचिएर अघि बढ्नुपर्ने धारणा राखेका हुन्। तर अधिकांश सदस्यहरूले भने झैँ विगतका एकपक्षीय निर्णय सच्याउनुपर्ने मागमा पनि दाहालले विमति जनाए।
स्थायी समिति बैठकमा सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा बुधबार अध्यक्ष पुष्पकमल दाहालले पार्टी र सरकारबीच समन्वय हुन नसकेको स्वीकार मात्रै गरेनन्, सचिएर अघि बढ्नुपर्ने समेत बताए। खास गरी समायोजनको प्रक्रिया टुङ्गिन नसकेको विषयमा पार्टीले कार्यदल बनाएर पुसभित्रै काम सक्नुपर्ने उनको प्रस्ताव छ। पार्टीसँग समन्वय गरेर मात्रै सरकार चल्नुपर्ने भन्दै अध्यक्ष दाहालले सदस्यहरूकै लयमा कुरा राखेका छन्।
राजनीतिक प्रतिवेदनका सवालमा यहाँ उठेका सबै विषयहरूको बारेमा यही बैठकबाट आवश्यक गृह कार्यको प्रक्रिया अपनाएर निष्कर्षमा पुग्नु उपयुक्त हुन्छ भन्ने सुझाव पनि राख्नुभएको छ। भोलि अध्यक्ष कमरेड केपी ओलीले आफ्ना विचार प्रकट गर्नुहुनेछ र अध्यक्ष कमरेडहरूले विचार व्यक्त गरिसकेपछि यो बैठकले एउटा निष्कर्ष निकाल्ने सन्दर्भमा आवश्यक निर्णय पनि लिनेछ।
नेकपाभित्र केन्द्रीय र प्रदेश कमिटिको कार्यविभाजन नभएको तथा जिल्ला तह हुँदै वडासम्मको समायोजन बाँकी नै छ। त्यसप्रति चासो देखाए पनि जिम्मेवारी दिँदा एकलौटी भएको बारे र अध्यक्षद्वयले पेश गरेको राजनीतिक तथा साङ्गठनिक प्रतिवेदनमाथि चर्को आलोचनाको भने दाहालले बचाउ गरे। त्यसैले असन्तुष्ट पक्षले अध्यक्ष दाहालको अभिव्यक्तिप्रति सकारात्मक तर शङ्काका दृष्टिले हेरेको छ।
कतिपयले असहमति राख्न सक्छन्, नोट अफ डिसेन्ट राख्न सक्छन्। त्यो नोट अफ डिसेन्ट चाहिँ अर्को बैठकमा फेरि छलफल हुन्छ। हाम्रो जनवादी केन्द्रीयताको सङ्गठन सञ्चालनको सिद्धान्त यही हो। भएका निर्णयलाई कार्यान्वयन नगर्ने भन्ने कुरा न अध्यक्षले गर्न पाउनुहुन्छ, न हामीलाई त्यसमा छुट छ, कसैलाई पनि त्यसमा छुट छैन। हामी सबै भएका निर्णयहरूको कार्यान्वयन गर्न जान्छौँ, तर त्यो निर्णय हुनु पूर्व चाहिँ पर्याप्त छलफल होस्, एउटा चाहिँ लोकतान्त्रिक प्रक्रिया अपनाइयोस्, पारदर्शिता होस्, सहभागितामूलक होस् भन्ने कुरा चाहिँ हामीले त राखेका हौँ।
स्थायी समितिमा नेतृत्वप्रति चर्को आलोचना भएपछि एकजना अध्यक्ष दाहालले मध्यमार्गी धारबाटै जवाफ दिएका छन्। प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीले भने सरकारका काम कारबाही र एसिया प्यासिफिक सम्मेलनबारे उठेका प्रश्नको बिहिबार जवाफ दिनेछन्। दाहालको जवाफ हेर्दा नेकपा नेतृत्वले विगतका निर्णय कार्यान्वयन गर्दै आगामी दिनमा समन्वयको प्रतिबद्धता जनाउने रणनीति बनाएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ पर्वतराज घिमिरे र दशरथ राई, काठमाडौँ।
शिक्षक सरुवाको विरोधमा उत्रिएका विद्यार्थी र प्रहरीबीच आज दिउँसो वीरगञ्जमा झडप भएको छ।
वीरगञ्ज महानगरपालिकाले गरेको शिक्षक सरुवाले पठन पाठन प्रभावित भएको भन्दै विरोधमा उत्रेका माईस्थान विद्यापीठका विद्यार्थी र प्रहरीबीच आज दिउँसो घण्टाघर र माईस्थानमा छुट्टा छुट्टै झडप भएको हो। महानगरले गएको बिहिबार 7 विद्यालयका प्रधानाध्यापकको सरुवा गरेको थियो। शिक्षक सरुवाको विरोधमा विद्यार्थी ब्यानर र लाठी बोकी सडकमा उत्रिएका हुन्। सरुवापछि समर्थन र विरोधमा शिक्षकहरू नै दुई समूहमा विभाजित भएका छन् भने आन्दोलनले पठन पाठन र परीक्षा प्रभावित भएको छ। कंग्रेस र फोरम निकट शिक्षक संगठन सरुवाको समर्थनमा छन् भने नेकपा समर्थित शिक्षक संगठन सरुवाको विरोधमा छन्। यसअघि नेकपा समर्थित शिक्षकले वीरगञ्ज महानगरलाई शिक्षक सरुवा नगर्न चेतावनी दिएका थिए। महानगरले भने सरुवाको विरोध गर्ने र खटाएको विद्यालयमा नजाने शिक्षकलाई कारवाही गर्ने भनेपछि उनीहरू आन्दोलनबाट पछि हटेका थिए। अहिले शिक्षकहरूले नै विद्यार्थीहरूलाई आन्दोलनमा उत्रन उक्साएको महानगरको आरोप छ। नेपालमा मदिरा बिक्रीका लागि न समयको पाउबन्दी छ न त निश्चित स्थान नै तोकिएको छ। अहिले खाद्यान्न पसलमा समेत मदिरा पाइन्छ। सबै उमेर समूहका मानिसले सजिलै मदिरा खरिद गर्न सक्छन्। मदिराको अनियन्त्रित व्यापारकै कारण सामाजिक सुरक्षामा चुनौती थपिएको निष्कर्षसहित सरकारले नगरपालिकाका एउटा वडामा बढीमा दुईवटा मदिरा पसल सञ्चालन गर्न दिने गरी नयाँ नीति ल्याउन लागेको छ।
सरकारले कार्यकारी आदेश मार्फत मदिरा नियन्त्रणको प्रयास थालेको छ। गृह मन्त्रालयले कार्यकारी आदेशको मस्यौदा मन्त्री परिषदमा पठाएको छ। मस्यौदामा गाउँपालिकामा एउटा वडामा एउटा तथा नगरपालिकामा एउटा वडामा बढीमा दुईवटासम्म मदिरा पसल सञ्चालन गर्न दिने उल्लेख छ। त्यस्तै 21 वर्षभन्दा कम उमेरकालाई मदिरा बिक्री गर्न नपाइने, मन्दिर, विद्यालय र कलेज क्षेत्रको करिब 3 किलोमिटर वरपर मदिरा उद्योग खोल्न नपाइने पनि मस्यौदामा छ।
यहाँले चाहिँ हेर्नुभयो भने विद्यालय चलिरहेछ माथि, तल सटरमा चाहिँ मदिरा बिक्री वितरण भइरहेछ। मन्दिर छ, मन्दिरमा दर्शन गर्न जान्छौँ हामी, मन्दिरको कम्पाउन्डभित्र मदिरा पसल छ र बिक्री वितरण चाहिँ बिहानदेखि साँझसम्म कन्टिन्यू हुन्छ। हो, यी कुराहरूलाई चाहिँ समयको व्यवस्थापन, मदिरा कहाँ कहाँ बिक्री वितरण गर्न पाउने हो त्यो स्थानको व्यवस्थापन र हानिकारक सेवनको चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने, हानिकारक सेवन नियन्त्रण गर्ने र त्यसलाई समय तोक्ने यावत कुराहरू त्यसलाई व्यवस्थापन गर्ने। अहिले यो चाहिँ हामीले मदिरालाई चाहिँ व्यवस्थापन गर्न खोजेका हौँ।
दिनहुँ बढिरहेका महिला हिंसादेखि जघन्य अपराधको मुख्य कारक मदिरालाई मानिँदै आएको छ। त्यसैले मदिराको जथाभावी बिक्री नियन्त्रण गर्न नयाँ नीति ल्याउन खोज्नु सकारात्मक हो, तर गृह मन्त्रालयले प्रस्ताव गरे अनुसार बिक्रीमा लगाम लगाउन सजिलो भने छैन।
करिब 70वटा ऐन सिडिओलाई जिम्मा लगाइएको छ, 75वटा नियमावली सिडिओलाई जिम्मा लगाइएको छ। र तपाईँले सिडिओलाई सोध्नुभयो भने त्यो सिडिओलाई कुन कुनवटा ऐन आफूले कार्यान्वयन गर्नुपर्ने, कुन कुन नियमावली आफूले कार्यान्वयन गर्नुपर्ने, निर्देशिका कार्यविधिको त कुरै छोडिदिनुहोस्, त्यो उसलाई थाहै छैन, त्यहाँ सूची नै छैन, त्यहाँ सूची बनाइएको पनि छैन। भनिसकेपछि यो कार्यान्वयनको पार्टमा जाँदाखेरि यति यति उसमा छोडिएको छ कि कार्यान्वयनको कुनै हामीसँग प्लान नै छैन। त्यसले गर्दा यो आयो आउनु राम्रो कुरा हो र कार्यान्वयन हुने, एक्सनमा लैजाने, कार्यान्वयनलाई एक्सनमा लैजाने त्यो योजनासहित आयो र त्यो व्यावहारिक रूपमा कार्यान्वयन भयो भने त्यसले एउटा व्यवस्थित गर्छ।
अनुमति दिने र नियमन गर्ने निकाय अलग अलग भएकाले पनि नियम कानुन प्रभावकारी रूपमा कार्यान्वयन भएका छैनन्। नियम कानुन बनाउने तर कार्यान्वयनमा व्यवस्था गर्ने प्रविधिलाई कायमै राख्ने हो भने मदिराको बिक्रीलाई व्यवस्थित बनाउन नयाँ नीति ल्याउनुको अर्थ हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हा र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
तत्कालीन नेकपा माओवादीले दाङ जिल्लामा आक्रमण गर्दा मालपोत कार्यालय जल्यो। मालपोतमा भएका सबै जग्गाका प्रमाणहरू नष्ट भए। त्यसयता नयाँ श्रेष्ठ कायम गर्दा मालपोत र नापीले गरेको लापरवाहीबाट धेरै स्थानीय घरबारविहीन भएका छन्।
घोराई उपमहानगरपालिका 5 धरनामा रहेको यो जग्गा बुद्धिकुमारी घरतीले 2018 सालमा दिल्लीबहादुर कार्कीसँग किनेकी थिइन्। 434 नम्बर किताको यही जग्गा अहिले बुद्धिकुमारीका नाति चित्रवीर घरतीको नाममा छ। यससँग सम्बन्धित सबै कागजातहरू उनीहरूसँग छन्। अहिलेसम्म किनबेच नै नभएको जग्गा नापी कार्यालयले किताकाट गरेर मालपोत कार्यालयबाट अरूकै नाममा पास भएको छ।
अघिदेखि भोग गरी आएको जग्गा र अहिले हामी मालमा गई गर्दा कति पैसा खुवाए त्यही पनि भएन। गरे छोराहरूलाई एकचोटि ऊ नाममा गराउँछु भन्दाखेरि बल्ल थाहा भयो। त्यसपछि मैले धेरै गरेँ, कोसिस गरेँ, त्यही पनि भएन।
गढवा गाउँपालिका मलमलमा रहेको यो जग्गाको पूर्जा वीरबहादुर कुमारले बन्धकमा राखेका थिए। व्यापारी हरिराम कसौधनले मालपोतसँग सेटिङ मिलाएर आफ्नो उपस्थिति बिनै बिक्री गरेको कुमाल परिवारको आरोप छ।
कहाँको बेच्ने हो भरे? हाम्रो ऋण माग्दा त त्यो पैसा उब्रिएको पारीको जग्गाको पैसा उब्रिएको पैसा माग्दा त दिएन हरिरामले। अझै 7-8 हजार रुपियाँ भनेको जम्मा 5,000 दियो, त्यो पैसा अझ 3,000 रुपियाँ दिँदै दिएन त।
जग्गाधनी बिनै र प्रमाण पुरा नहेरी मालपोतबाट गरिने जग्गा पासले दाङ जिल्लामा धेरैको घरबार खुसिएको छ। पुराना पूर्जा जलिसकेकाले अहिले मालपोत र नापीले के आधारमा जग्गा पास गर्ने गरेको छ त?
जग्गा धनीसँग आफ्नो जग्गा भएको प्रमाण, उनीसँग भएको लाल पूर्जा, उहाँहरूसँग भएको यो के राजीनामा कागज हैन को आधारमा उहाँहरूसँग रहेको श्रेष्ठताको सहयोग लिएर मालपोत कार्यालयमा श्रेष्ठता कायम गर्ने काम भयो। अब त्यो मानवीय त्रुटिकै कारणले भएको होला। यद्यपि अब मार पर्न जाने मान्छेलाई त मार पर्न जान्छ त्यसले।
पुरानो प्रमाण नष्ट भएपछि नयाँ श्रेष्ठ कायम गर्न नआएकाहरूको जग्गा पहिचान गरी जग्गा दलालले कर्मचारीको मिलोमतोमा जग्गा बिक्री गरिरहेका छन्। जलेका कागजातको सबै श्रेष्ठता तयार गर्नुपर्ने मालपोत कार्यालय नै दलालसँग मिलेर मौकाको फाइदा उठाउनमा लागेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, दाङ।
रेडियो कान्तिपुरले 16 विधामा नेसनल म्युजिक अवार्ड प्रदान गर्ने भएको छ। 20औं वार्षिक उत्सवको अवसरमा पारेर रेडियो कान्तिपुरले आगामी माघ 5 गते म्युजिक अवार्ड प्रदान गर्न लागेको हो। दोस्रो संस्करणको अवार्ड उत्कृष्ट नवगायक, गायिका, रचनाकार, लोकदोहोरी गायक तथा गायिका लगायत 16 विधामा वितरण गरिनेछ। त्यसैगरी लाइफ टाइम अचिभमेन्टसँगै उत्कृष्ट 3 विज्ञापन एजेन्सीलाई पनि पुरस्कृत गरिनेछ। रेडियो कान्तिपुरबाट वर्षभर प्रसारण भएका गीतहरूबाट विभिन्न विधाका उत्कृष्ट मध्ये 5 जनाको मनोनयन गरिनेछ। त्यसका लागि वरिष्ठ गीतकार दिनेश अधिकारी, गायिका कुन्ती मोक्तान र सङ्गीतकार सुरेश अधिकारीको जुरी गठन गरिएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। कर्मचारी युनियनको धम्कीका बीच सरकारले समायोजनका लागि आवेदन खोल्यो। अध्यादेश अनुसार समायोजन भए संघीयता असफल हुने सत्तारुढ सांसदको चेतावनी। सरकारको उपस्थिति नै नदेखिएको प्रमुख प्रतिपक्षी दलका नेता देउवाको आरोप। नेकपा अध्यक्ष दाहाल भन्छन्, लोकतान्त्रिक प्रणालीले काम गर्न दिएन। वाइड बडी जहाज खरिद प्रकरणबारे पर्यटन मन्त्रीको अभिव्यक्ति, एक दिन पनि टिकेन, महालेखा परिक्षकले गरे मन्त्रीको भनाइको खण्डन। र राष्ट्र बैंकको निर्देशनपछि सेयर बजारमा 30 अंकको वृद्धि, हौसिए लगानीकर्ता।
अर्थ मन्त्रालयले गठन गरेको समितिले बुझाएको सुझाव प्रतिवेदन कार्यान्वयन गर्न नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएसँगै सेयर बजारमा उछाल आएको छ। सेयर बजार परिसूचक नेप्से आज 30.26 अङ्कले बढेर 1216 अङ्क कायम भएको छ। यस्तै 69 करोड 26 लाख 23 हजार रुपियाँको कारोबार भएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई सेयर बजार मैत्री निर्देशन जारी गरेको छ। सेयर धितो कर्जा दिँदा यसअघि मूल्याङ्कनको 50% दिइन्थ्यो। राष्ट्र बैंकले त्यस्तो कर्जा 65% दिन निर्देशन दिएको छ। यसैगरी बैंक तथा वित्तीय संस्थाले कोर क्यापिटलको 25% सम्म मात्र सेयर धितो ऋण दिन पाउनेमा अब 40% सम्म दिन पाउने भएको छ। सेयर बजारलाई यसअघि अनुत्पादक क्षेत्र भन्दै 150% रिस्क वेटेज राख्नुपर्ने व्यवस्था राष्ट्र बैंकले संशोधन गरेकाले अब उत्पादनमूलक क्षेत्र सरह 100% रिस्क वेटेज राखे हुने भएको छ। राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई सेयर ब्रोकरको रूपमा काम गर्न पनि बाटो खोलिदिएको छ। अब बैंकहरूले कम्तीमा 51% स्वामित्व हुने गरी सहायक कम्पनी खोलेर ब्रोकर कम्पनीको रूपमा काम गर्न सक्नेछन्।
किसानले हरियो चियापत्तीको मूल्य यसपटक गत वर्षभन्दा दोब्बर पाएका छन्। सरकारले साना चिया किसानका सहकारीसँग मिलेर झापामा सिटिसी चिया उत्पादन गर्ने 4वटा कारखाना स्थापना गरिदिएपछि किसानले दोब्बर मूल्य पाएका हुन्।
गत वर्ष हरियो चियापत्ती प्रति किलो 8 रुपैयाँमा बिक्री गरेका किसानले यो वर्ष 16 देखि 17 रुपैयाँसम्म बिक्री गरेका छन्।
बेतामठ नगरपालिका वडा नम्बर 10 भुतेनीका सन्तोष राईले 24 बिघा जग्गा लिजमा लिएर चिया खेती गरेको 7 वर्ष भयो। तर उनले पहिलो पटक चियाको चित्त बुझ्दो मूल्य पाए। यसअघि हरियो पत्ती निजी चिया उद्योगलाई बिक्री गर्ने गरेका सन्तोषले यसपटक सरकार र सहकारीले खोलेको कारखानामा बेचे र त्यसबापत गत वर्षको भन्दा दोब्बर मूल्य पाए।
पोहोरसम्म हामीले काँटावालालाई दिनु पर्थ्यो अर्का फ्याक्ट्रीलाई, यसपालिदेखि किसानको आफ्नै फ्याक्ट्री छ, त्यसले गर्दाखेरि अब धेरै राम्रो हो भनौँ न। अब मूल्य त पोहोरको भन्दा दोब्बर पाइएको छ।
सहकारी कारखानाले चिया उत्पादन सुरु गरेपछि चिया उद्योगले तोकेको मूल्यमा हरियो पत्ती बिक्री गर्नुपर्ने किसानको बाध्यता हटेको छ। कारखानाले आर्जन गरेको मुनाफा समेत लाभांशको रूपमा पाउने भएकोले किसान सहकारीमा आकर्षित भएका छन्।
कारखानाहरूले नेपालमा उत्पादन भएको चियाहरू अधिकांश भारतीय बजारमा गएको छ, तर पनि हामीहरूले रणनीतिक योजना अन्तर्गत सहकारी सञ्जाल मार्फतबाट हाम्रो उत्पादन यहीँ नेपालमा व्यापार गर्ने योजना छ।
तर साना किसान सहकारीका 4वटा कारखानालाई उद्योगीका 23वटा कारखानासँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती छ।
नेपालमै अक्सनको व्यवस्थाको भयो भने हाम्रो बजार, हाम्रो वस्तु कुन स्तरको रहेछ र कतिमा हामी बेच्न सक्छौँ भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ र हाम्रो बजारमा लान सक्छौँ। त्यसो हुँदा चाहिँ हामीलाई बजारीकरण गर्न सजिलो हुन्थ्यो।
झापामा 2500 साना किसान छन्। सरकारले कारखाना स्थापनासँगै चियाको गुणस्तर वृद्धि र बजार व्यवस्थापनमा पनि सहयोग गरे किसान अझै लाभान्वित हुनेमा दुईमत छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। कर्मचारी युनियनको धम्कीका बीच सरकारले समायोजनका लागि आवेदन खोल्यो। अध्यादेश अनुसार समायोजन भए संघीयता असफल हुने सत्तारूढ सांसदको चेतावनी। सभापति देउवा र वरिष्ठ नेता पौडेलको डीप लभमाथि कङ्ग्रेस नेता सिंहको असन्तुष्टि, नेतृत्वलाई काम गरेर देखाउन चुनौती। कार्यकारी आदेश मार्फत मदिरा नियन्त्रण गर्ने सरकारको तयारी, एउटा वडामा दुईवटा मात्रै मदिरा पसल राख्न दिइने। र मालपोत र नापी कार्यालयको लापरवाहीले दाङमा जग्गाको किर्ते धन्दा मौलायो, कैयौं परिवार घरबार विहीन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्राधिकरण गठनको 3 वर्ष पुग्दा समेत क्षति भएका मध्ये आधाभन्दा कम घरको मात्र किन पुनर्निर्माण सम्पन्न भएको होला? ए नेतृत्व बारम्बार फेरिएर, बी प्रक्रिया नै झन्झटिलो भएर र सी दाताको भर परेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नेतृत्व बारम्बार फेरिएरमा 12%, बी प्रक्रिया नै झन्झटिलो भएरमा 58% र सी दाताको भर परेरमा 30% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
स्थानीय तहले शिक्षक सरुवा गर्नुलाई के भन्नुहुन्छ? ए अधिकारको प्रयोग, बी शिक्षा सुधार्ने प्रयास र सी राजनीतिक पूर्वाग्रह। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भूकम्पपछि धादिङको ग्रामीण क्षेत्रका अधिकांश घरहरू भत्किए, जुन पुराना शैलीका थिए। भत्किएको पुराना घरका ठाउँमा अहिले आधुनिक र नयाँ घर बनेपछि ग्रामीण बस्ती रङ्गीन र व्यवस्थित बनेका छन्।
ढुङ्गा र माटोले बनेका पुराना शैलीका घर भूकम्पले भत्काएपछि अहिले धादिङका ग्रामीण क्षेत्रमा पुनर्निर्माणले गति लिएको छ। पुनर्निर्माणसँगै धेरै ठाउँमा सानै भए पनि बालुवा र सिमेन्ट लिपेर आधुनिक घर बनाइएका छन्। त्यसमाथि विभिन्न किसिमका आधुनिक रङ्गले सजाइएका घरले गाउँ बस्ती नै रङ्गीन देखिएका छन्। खर र ढुङ्गाले छाइने छानाको स्थानमा विभिन्न रङ्गका जस्ता पाताको प्रयोगले गाउँ बस्ती टलक्कै टल्किएका छन्।
पहिलाको चाहिँ ढुङ्गा माटोको गाह्रो अथवा छानो खरको छानो थियो भन्दा अहिले चाहिँ सबैले सुखले दुःखले त्यही जस्तो सस्तो किनेर रङ्गिन सङ्गिन चाहिँ बनाएको छ।
लस्करै मिलाएर एकै नासले निर्माण गरिएका घरहरूमा रङ्गीन जस्ता पाता प्रयोग गरिएको छ। मौलिकता संरक्षणमा भने पुनर्निर्माण प्राधिकरणको ध्यान नपुगेको स्थानीयको भनाइ छ।
ढुङ्गा लगाउने, अलिकति लेकहरूमा पाङलिङ लगाउने, यस्ता घरहरू जुन परम्पराका घरहरू थिए त्यो चाहिँ अवश्यमै लोप भएका छन्।
भूकम्पले धादिङमा झन्डै 82,000 घर भत्किएको तथ्याङ्क छ, जसमध्ये 40,000ले नयाँ घर बनाइसकेका छन्। त्यस्तै 30,000 स्थानीयका घर निर्माणको क्रममा छन्।
71,000 मध्येमा लगभग चाहिँ नि 40,000ले चाहिँ नि यो उत्साहपूर्ण तरिकाले चाहिँ नि घरहरू बनाएको देखिन्छ भने लगभग चाहिँ नि 30,000ले चाहिँ नि अलि यो चाहिँ नि अलिकता त्यो प्रोसेसहरूमा गएको छ। दोस्रो किस्ता, तेस्रो किस्ता र कुनै चाहिँ नि पहिलो किस्तामै पनि अड्केका छन्।
भूकम्पपछिको पुनर्निर्माणमा मौलिकता संरक्षणमा ध्यान नपुगे पनि नयाँ बस्तीहरूमा भौतिक पूर्वाधार व्यवस्थित भएको र घरहरू भूकम्प प्रतिरोधी समेत बनेको स्थानीय बासिन्दाको दावी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
अब जनताको आवाज।
जनताको आवाज।
कृषि प्रविधि पढेकै नागरिक कृषिमा संलग्न नहुँदा लगानी अनुसारको प्रतिफल पाउन सकिएको छैन। यसै सन्दर्भमा रूपन्देहीको पक्लिहवा कृषि क्याम्पसमा पढिरहेका विद्यार्थीहरूलाई हामीले सोधेका छौँ, तपाईँले कृषि पढिसकेपछि के गर्नुहुन्छ?
कृषि उद्यमी बनेर बस्ने विचार गरिरहेको छु र नेपालमा रहेका अन्य किसानहरूलाई पनि आफूले जानेका, आफूले सिकेका र आफ्नो पढाइका दौरानमा गरिरहेका कुराहरूलाई चाहिँ उनीहरूको कृषि क्षेत्रमा पनि सहयोग हुने तरिकाले नै उहाँहरूलाई पनि एउटा गाइडेन्स गर्ने चाहिँ सोच बनाइरहेको छु।
अहिलेसम्म र सिचुएसन अनुसार चाहिँ मैले व्यवसाय गर्ने कोसिस गर्नेछु।
मास्टर गरेर अनि मास्टरसित सँगसँगै जागिर खान चाहन्छु।
नेपालमै कृषि व्यवसाय गरेर चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिँ आफूले क्रिएट गर्न सकिन्छ भन्ने म विश्वासका साथ म चाहिँ कृषि व्यवसायतर्फ उन्मुख छु।
म एउटा किसानको छोरो भएको कारणले मेरो आफ्नो पनि घरमा जग्गा छ, जुनमा चाहिँ धान खेती मात्रै गरिएको छ। त्यसमा केही लगानी गरेर तरकारी खेतीदेखि लिएर जुन पोल्ट्रीको उस छ, सम्भावना देखिएको छ, त्यसमा पनि लगानी गर्ने सोच छ।
उच्च तहको मान्छेदेखि लिएर अब फार्मरको लागि चाहिँ हामी चाहिँ एउटा चाहिँ मिडल म्यान भएर हामी तिनीहरू उताको कुरा पनि उता पुऱ्याउन सक्छौँ अनि यता पनि ल्याउन सक्छौँ। यो मेरो योजना छ।
बाख्रा पालनतिर जाने सोच छ र बाख्राबाट जुन निस्किन्छ जुत्तो छ नि, जुत्तो चाहिँ मान्छेले त्यत्तिकै फालिरहेको छ, त्यसलाई पनि हामीले चाहिँ नि यहाँबाट गडौला प्रयोग गरेर गडौला मल भनेपछि हामीले टोटल मासुदेखि लिएर सबै कुराको चाहिँ नि ओभरअल रूपमा चाहिँ नि हामीले चाहिँ नि प्रोडक्ट लिन सक्ने तरिकाले चाहिँ म जान खोजिरहेको छु।
कफी खेती गर्ने सोचेको छु र कफी खेती सँगसँगै अब कफी नहुने सिजनमा चाहिँ त्यहाँ अरू क्रपहरूलाई इन्टरक्रप गरेर अनि त्यसबाट आम्दानीको स्रोत बनाउने सोचेको छु।
कृषिमा आधुनिकीकरण आवश्यक छ। त्यसका लागि कृषि पढेको जनशक्तिलाई स्वदेशमै राख्न र कृषि कर्म गर्न लगाउनका लागि राज्यले पनि सहयोग र समन्वयका कार्यक्रम ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही, भैरहवा।
खेल समाचार बाँकी नै छन्, त्यससँगै मुख्य समाचार। सरकारको उपस्थिति नै नदेखिएको प्रमुख प्रतिपक्षी दलका नेता देउवाको आरोप। नेकपा अध्यक्ष दाहाल भन्छन्, लोकतान्त्रिक प्रणालीले काम गर्न दिएन। वाइड बडी जहाज खरिद प्रकरणबारे पर्यटन मन्त्रीको अभिव्यक्ति एक दिन पनि टिकेन। महालेखा परिक्षकले गरे मन्त्रीको भनाइको खण्डन। राष्ट्रबैंकको निर्देशनपछि सेयर बजारमा 30 अंकको वृद्धि, हौसिए लगानीकर्ता। र ए डिभिजन लिगमा ब्रिगेड ब्वाइज हिमालयन शेर्पासँग 4-1 गोलले पराजित। भोलि संकटालाई पराजित गरे मनाङले दुई खेल अघि नै उपाधि जित्ने।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पा र जाउलाखेल क्लब आफ्नो खेलमा विजयी भएका छन्। एनआरटी र फ्रेन्चले भने बराबरी खेलेका छन्। सात दोबाटो स्थित एल्फा कम्प्लेक्समा आज भएको खेलमा ब्रिगेड बोइज र हिमालयन शेर्पाले पहिलो हाफमा गोल गर्न सकेनन्। बलमा पकड रहेको ब्रिगेड 8, 11 र 23औं मिनेटमा गोल गर्न चुक्यो। हिमालयन शेर्पा दोस्रो हाफमा लयमा फर्कियो। 46औं मिनेटमा गोहा प्याट्रिक प्रिभेटले हिमालयनका लागि गोलको खाता खोले। 54औं मिनेटमा भीषण गुरुङले उत्कृष्ट गोल गरी अग्रता दोब्बर पारे। विश्वास श्रेष्ठले ब्रिगेडका डिफेन्डरको गल्तीको फाइदा उठाई गोल अन्तर 3-0मा पुर्याए। विश्वासले 71औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे। ब्रिगेडका सब्स्टिट्युट खेलाडी वर्तमान राईले 87औं मिनेटमा सान्त्वना गोल फर्काए। जितपछि पाँचौं स्थानको हिमालयनको 17 अङ्क भएको छ। 13औं स्थानको ब्रिगेडको 6 अङ्क छ। अर्को खेलमा जाउलाखेलले भचिण्ड क्लबलाई 2-0 गोलले हरायो। 2-1 गोलले हरायो। उसका लागि अरुज सिंह र फोडे फोफानाले गोल गरे। जितपछि जाउलाखेल 11 खेलबाट 11 अङ्कसहित 8औं स्थानमा उक्लिएको छ। एनआरटी र फ्रेन्च क्लबले भने 1-1 गोलको बराबरी खेले, तर दुवै फ्रेन्चका खेलाडीले गोल गरेका हुन्। एनआरटीले फ्रेन्चका बोबी ओगलाको आत्मघाती गोल कारण अग्रता लिएका असीम भूषालले बराबरी गोल फर्काएका थिए। शहीद स्मारक ए डिभिजन लिगमा उपाधिको बलियो दावेदार मनाङ मर्स्याङ्दी अपराजित यात्रा कायम राखी नयाँ रेकर्ड बनाउने दाउमा छ।
तर मनाङको तंगारो बन्न सक्ने टिम हो संकटा क्लब। लिगको दोस्रो स्थानमा रहेको संकटा मनाङको अपराजित यात्रामा ब्रेक लगाई उपाधिको यात्रा कायमै राख्ने रणनीतिमा छ।
सधैँ स्टार खेलाडीको वर्चस्व रहने मनाङमा अहिले पनि राष्ट्रिय टिमका खेलाडीकै बहुलता छ। त्यति मात्र होइन, राम्रा विदेशी खेलाडी पनि मनाङमा नै छन्। 7 पटकको लिग च्याम्पियन मनाङले लिगका बलिया टिम थ्री स्टार र आर्मीलाई पन्छाएर उपाधि यात्रा बलियो पारेको छ। यदि उसले सङ्कटा विरुद्ध जित निकालेमा दुई खेल अगाडि नै उपाधिको हकदार बन्नेछ। तर पराजित वा बराबरी खेलेमा विजेता बन्नका लागि अर्को खेल कुर्नुपर्नेछ।
त्यो अनुसार हामीले चाहिँ जसरी पनि जित्नुपर्ने नै हुन्छ, किनकि अहिलेसम्म हामी एक प्रकारले 10वटा म्याच जितिसकेपछि अलिकति हामीलाई प्रेसर पनि छ। भोलि जित्ने साथ हामीलाई दुईवटा म्याचको त्यति टेन्सन पनि हुन्न होइन, च्याम्पियन हुन्छौँ। त्यस पछाडि आफ्नो तरिकाले हाम्रो भाइहरू चाहिँ आफ्नो तरिकाले चाहिँ नेक्स्ट अब दुईवटा रेकर्डको लागि भनेर चाहिँ 12 राउन्ड र 13 राउन्ड चाहिँ खेल्छ।
भोलिको लागि भन्नुपर्दा भोलि अब लिगको अब एउटा फाइनल म्याच जस्तो हुने हाम्रो टिम होइन, अब सुरुदेखि नै प्रिपेयर थियौँ होइन यो लिग जित्नको लागि र भोलिको म्याचमा पनि अब अरू म्याच जस्तै होइन, भोलिको लागि पनि निकै नै सबैजना फोकस छ होइन र जित्नको लागि खेल्छौँ। त्यो
अन्तिम पटकको लिगमा भिड्दा मनाङले सङ्कटालाई 2-0 हराएको थियो। यता 3 पटकको च्याम्पियन सङ्कटाले 2053 साल यता काठमाडौँमा उपाधि जित्न सकेको छैन। 2070 सालको लिगमा मनाङ च्याम्पियन बन्दा सङ्कटा भने 5औं स्थानमा रहेको थियो। जारी लिगमा एक खेलमा हार र एक खेलमा बराबरी खेलेको उसले अरू खेलमा स्पष्ट 3 अङ्क बटुलेको छ। युवा टोलीको वर्चस्व रहेको सङ्कटा मनाङको अपराजित यात्रामा ब्रेक लगाउने लक्ष्यमा छ।
तयारी त एकदम राम्रै चलिरहेको छ होइन। अब सायद हामी यो अवस्थासम्म आउँछ भनेर कुनै पनि अब टिमले सोचेको थिएन, तर म मेरो खेलाडीप्रति म विश्वस्त थिएँ र आज यो सेकेन्ड पोजिसनमा छौँ हामी। र अब मनाङ अपराजित छ अहिलेसम्म। हामी अब एउटा म्याच लुज गऱ्यौँ हामीले होइन, केही छैन। तर भोलिको म्याच चाहिँ हामी 3 अङ्कको लागि खेल्नेछौँ र मनाङलाई टफ फाइट दिनेछौँ।
उपाधिको लागि त एकदम भोलि नै हो हाम्रो डिसाइडेड भनेको, त्यही भएर भोलि नै अब जे छ हाम्रो मेहनत अब जति अहिलेसम्म खेल्यो त्योभन्दा अब 100% होइन 200% दिएर खेल्नेछौँ भोलिको लागि चाहिँ हामी।
पछिल्लो समय फर्ममा रहेको सङ्कटाको सामनामा उच्च मनोबल र बलियो रणनीतिका साथ मनाङले बुधबार 7 बजे स्थित इन्फा कम्प्लेक्समा गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा किशन भण्डारी, काठमाडौँ।
माघ 25 गतेदेखि नेपालगञ्जमा हुने भनिएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदले तेस्रो पटक सार्ने तयारी गरेको छ। नेपालगञ्ज स्थित महेन्द्र रङ्गशालाको निर्माण कार्य पूरा नहुने भएपछि प्रतियोगिता 15 दिन पर सर्ने भएको हो। परिषदले मलेसियाबाट आवश्यक सामग्री ल्याई रङ्गशालामा प्याराफिट जडान गर्न ढिलाइ हुने भएकाले प्रतियोगिता सार्न बाध्य भएको जनाएको छ। रङ्गशालामा 20 करोड रुपियाँ लागतमा 3700 सिट क्षमताको प्याराफिट बनाइँदैछ। ठेकेदारले प्याराफिट निर्माणका लागि चाहिने सामग्री ल्याउन ढिलाइ गर्दा प्रतियोगिता प्रभावित।
अब त्यो अब 2-3 दिनको डेभलपमेन्ट के हुन्छ त्यो हेरेर सरिहाल्यो भने, सार्नै पऱ्यो भने 15 दिन सार्न सकिन्छ। त्यसको लागि अहिले साथीहरूसँग मैले यहाँ छलफल गरेँ।
तर ठेकेदार कम्पनीले भने सरकारले एलसी खोल्न ढिलाइ गर्दा निर्धारित मितिमा प्याराफिट जडान गर्न असमर्थ भएको जनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कर्मचारी युनियनको धम्कीका बीच सरकारले समायोजनका लागि आवेदन खोल्यो। अध्यादेश अनुसार समायोजन भए संघीयता असफल हुने सत्तारूढ सांसदको चेतावनी। सरकारको उपस्थिति नै नदेखिएको प्रमुख प्रतिपक्षी दलका नेता देउवाको आरोप। नेकपा अध्यक्ष दाहाल भन्छन्, लोकतान्त्रिक प्रणालीले काम गर्न दिएन। वाइड बडी जहाज खरिद प्रकरणबारे पर्यटन मन्त्रीको अभिव्यक्ति एक दिन पनि टिकेन। महालेखा परिक्षकले गरे मन्त्रीको भनाइको खण्डन। राष्ट्रबैंकको निर्देशनपछि सेयर बजारमा 30 अंकको वृद्धि, हौसिए लगानीकर्ता। र ए डिभिजन लिगमा ब्रिगेड ब्वाइज हिमालयन शेर्पासँग 4-1 गोलले पराजित। भोलि संकटालाई हराए मनाङले दुई खेल अघि नै उपाधि जित्ने।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।